दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह, कुलमान र रवि लामिछाने एकताउ भएपछि पुराना दलहरूको दर्शक महानुभावहरू दिमाग हल्लिएको छ। रवि बालेन र कुलमान प्ररस्त गर्न ओली देउबा र प्रचण्ड के मिल्दैछन् त्यसबारे विशेष रिपोर्ट। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेललाई निकै ठुलो तनाव। एमाले उपाध्यक्षको जिल्लामा तनावपूर्ण। पूर्व सांसदले गरे पार्टी परित्याग। राष्ट्रिय स्वतन्त्र पार्टीबाट विष्णु पौडेल विरुद्ध उठ्ने। रामबहादुर थापा बादललाई गोकुल प्रसाद बास्कोटाले भने रुख र सूर्य मिलेर चुनाव लड्ने भए समानुपातिकबाट नाम फिर्ता लिए भो त। बालाई गाली गर्दै बाहिरिएका वासुदेव बालेनतिर अब विष्णु प्रसादलाई बिचल्ली बनाउने अभियानमा समानुपातिक सूचीमा भएका गल्तीहरूलाई सच्याइनेछ। सुशासन र विधि हाम्रो जग हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। रासपाको समानुपातिक सूचीप्रति जेनजीको पनि आपत्ति, नयाँले पनि पुरानै गल्ती दोहोऱ्यायो। योगेश भट्टराईको अपिल, विचलित नहुनुहोस्, नेतृत्व हस्तान्तरणको मुद्दा निकट भविष्यमै अनुमोदन हुनेछ। गृहमन्त्री अर्यालले भने निर्वाचन तोकिएकै मितिमा हुन्छ, दलहरू समेत तयारीमा लागिसके। र दर्शक महानुभावहरू, काङ्ग्रेस निर्वाचनबाट भाग्दैन, बरु हार्न तयार छ भन्दै शेखर कोइरालाको भनाई। जाँचबुझ आयोगको काम अन्तिम चरणमा, केपी ओलीले बयान नदिए के हुन्छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। कानुन मिच्ने कि महाधिवेशन गर्ने भन्नेमा देउबाको परीक्षा। ठूला दलमा त्रास किन, काङ्ग्रेस एमाले तालमेलको सम्भावना किन बढ्दैछ त? रवि बालेन र कुलमान प्ररस्त गर्न ओली देउबा र प्रचण्डको के मिलन छ त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, समानुपातिक सूचीमा गल्ती भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आलोचना भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती सच्याएर जाने बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीले समानुपातिक सूचीमा भएका गल्ती सच्याइने बताएका छन्। चौतर्फी आलोचना भएपछि सामाजिक सञ्जालमा उनले लेखेका छन्, सहमति अत्यावश्यक थियो, अन्तिम समयमा महत्त्वपूर्ण काम भए। समानुपातिक सूचीमा भएका गल्तीहरूलाई सच्याइनेछ, सुशासन विधि हाम्रो जग हो। पार्टीले आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूची न्यायोचित नभएको भन्दै पार्टीभित्र र बाहिर आलोचना भइराखेको छ। दर्शक महानुभावहरू, यता जेनजीहरूले पनि यसको आलोचना गरेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सोमबार प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वार सूची निर्वाचन आयोगमा बुझाएसँगै जेनजी अभियन्ता तथा अगुवाहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सूची समावेश प्रतिनिधित्वको संवैधानिक मर्यादा विपरीत तयार पारिएको भन्दै उनीहरूले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूची समावेशी सिद्धान्त अनुसार नभई पार्टी नेतृत्व निकट पहुँचवाला र नेपो किड्सको पक्षमा झुकेको भन्दै जेनजी अगुवाहरू मस्जिद अन्सरी, तनुजा पाण्डे, भावना राउत र रक्षा बम, आदित्य कणै लगायतले आलोचना समेत गरेका छन्। तर अब यो आलोचना दर्शक महानुभावहरू आलोचनालाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई सच्याउने समेत बताएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रामबहादुर थापा बादललाई गोकुल प्रसाद बास्कोटाले भने रुख सूर्य मिलेर चुनाव लड्ने भए समानुपातिकबाट नाम फिर्ता लिए भयो त भनेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादललाई समानुपातिकबाट नाम फिर्ता लिन सुझाव दिएका छन्। बादलले मंगलबार संघीय राजधानीमा आयोजित पार्टीको कार्यक्रममा लोकतन्त्र रक्षाका लागि आगामी चुनावमा काङ्ग्रेस र एमाले मिलेर जानुपर्ने तर्क गरेका थिए। उक्त तर्क गरेको भोलिपल्ट आज बास्कोटाले काङ्ग्रेस नेकपा एमाले मिलेर चुनाव लड्ने भई आफ्नो नाम समानुपातिकबाट फिर्ता लिन सुझाव दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा आफूपछिको वरीयतामा राखेका बादल समानुपातिकको सूचीमा आदिवासी जनजातिबाट पहिलो नम्बरमा परेका छन्, तर आफू समानुपातिकमा बसेर पार्टीलाई काङ्ग्रेससँग एकता गरेर जानुपर्ने सुझाव दिएका बादललाई बास्कोटाले नाम उल्लेख नगरी सो सुझाव दिएका हुन्। बास्कोटाले सामाजिक सञ्जालमा भनेका छन्, समानुपातिकको कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो।
अझ तिनै रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख सूर्य मिलेपछि चुनाव लडे भयो त अहिले नाम फिर्ता लिए हुन्छ। पटक्कै समानुपातिकले समावेशिताकै बेइज्जत नगर के, त्यो पनि पुरुषले भनेर दर्शक महानुभावहरू उनले कडा रूपले दनक दिएका छन्। दर्शक महानुभावहरू, यता भने बालाई गाली गर्दै बाहिरिएका वासुदेव बालेनतिर लागेपछि एमालेलाई निकै ठुलो झड्का लागेको छ। अब विष्णु प्रसादलाई बिचल्ली बनाउने अभियानमा छन्। नेकपा एमालेका पूर्व सांसद वासुदेव घिमिरेले पार्टी परित्याग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले पार्टी परित्याग गरेको बताएका हुन्। पुराना राजनीतिक दलहरूको मुख्य नेतृत्व जनताको इच्छा र चाहना सम्बोधन गर्ने अवस्था नदेखिएको भन्दै पार्टी परित्याग गरेको घिमिरेले बताएका छन्। पुराना राजनीतिक दलहरूको मुख्य नेतृत्वले मुलुकको आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएकाले आजको दिनदेखि म संलग्न रहेको पार्टीको जिम्मेवारी अलग रहेको छु, घिमिरेले लेखेका छन्। एमालेबाट बाहिरिएपछि उनी बालेन तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्ने तयारीमा रहेको बुझिएको छ। यसअघिको निर्वाचनमा रूपन्देही 5बाट निर्वाचित भएका घिमिरे तिलोत्तमा नगरपालिकाका पूर्व मेयर पनि हुन्। उनी बालेनसँग निकै नजिक रहेका छन्। एमालेबाट बाहिरिएसँगै घिमिरे एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलसँग चुनाव लड्ने तयारीमा रहेको बुझिएको छ। उनले आसन्न निर्वाचनमा पौडेललाई बिचल्ली बनाउने अभियान सुरु गर्ने तयारी गरेको। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस निर्वाचनबाट भाग्दैन, बरु हार्न तयार भएको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक वातावरण बनाउन गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार मोरङ समाज काठमाडौँको 26औं वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै उनले मुलुकमा निर्वाचन हुने अवस्था बने नबनेको विषय गम्भीर प्रश्नको रूपमा उभिएको बताएका छन्। सबै राजनीतिक दलहरूले समानुपातिक तर्फको सूची बुझाइसके पनि शान्ति सुरक्षाको अवस्था कमजोर रहेकाले निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन अहम प्रश्न रहेको उनको भनाइरहेको छ। नेता कोइरालाले नेपाली काङ्ग्रेस निर्वाचनबाट नभाग्ने तर हार्न तयार हुने लोकतान्त्रिक पार्टी भएको बताउँदै सरकारले निर्वाचनका लागि वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले दर्शक महानुभावहरू बरु हार्न तयार रहेको भन्दै स्वीकार गरेका छन्। दर्शक पनि यता भने जाँचबुझ आयोगको काम अन्तिम चरणमा पुगेको छ। ओलीले बयान नदिए के हुन्छ भन्ने प्रश्न पनि चौतर्फी रूपमा उठेको छ। भदौ 23 र 24 को जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगको काम अन्तिम चरणमा पुगेको हो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिएसँगै प्रतिवेदनलाई अन्तिम रूप दिने जाँचबुझ आयोगका एक पदाधिकारीले बताए। आयोगलाई सरकारले 3 महिनाको समय सीमा दिएको थियो, तर ओलीको बयान नसकिएकाले यसले अन्तिम रूप पाएको छैन। बयानका लागि आयोगमा नजाने अडान राख्दै ओलीले आफ्नो निवास भक्तपुरको गुड्डुमा आएका आयोगका पदाधिकारीलाई स्वागत गर्न तयार रहेको सार्वजनिक रूपमा बताएका थिए। तर पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिएपछि भने दर्शक महानुभावहरू प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री ओली अतालिएका छन् र आक्रोशित बनेका छन्। यसबारे तपाईहरूलाई के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ठूला दलमा त्रास पैदा भएको छ। काङ्ग्रेस एमालेको तालमेलको सम्भावना पनि बढिराखेको छ। पछिल्लो समय बालेन्द्र शाह बालेन, रवि लामिछाने, कुलमान घिसिङ एकै ठाउँमा आएपछि नेताहरूलाई निकै चुनौती बढेको छ। नेकपा एमाले 11औं महाधिवेशन सम्पन्न गरेपछि मदन आश्रितको नाममा महाधिवेशनको सन्देश र राजनीतिक निकास नामक कार्यक्रम आयोजना गरेको थियो। एमाले यो कार्यक्रमका वक्ताको रूपमा बोलाएका पात्र नेता र राखेको विचारबाट राजनीतिमा अब काङ्ग्रेस एमालेको सहकार्य नजिक रहेको सन्देश प्रवाह गरिएको छ। रुखो बाहेक चिन्हमा भोट हाल्ने वातावरण बनाउन दिन्नौ भन्ने काङ्ग्रेस नेताहरू के गर्लान् भन्ने प्रश्न उठेको छ। नेकपा एमाले किन यसरी सहकार्यको बाटोमा जान थाल्यो, यो चासोको विषय बनेको छ। दर्शकबिन, नेकपा एमाले राजनीतिक रूपमा आफूलाई बलियो संगठन, लाखौं कार्यकर्ता र बलियो नेतृत्व भएको पार्टीको रूपमा दावी गर्दछ। तर जेनजी आन्दोलनपछि एमाले तर्सिएको छ। सहकार्यको ढोका शक्तिको हिसाबसँग नजिक ल्याउने प्रयास गरिरहेको छ। यसले पनि नेकपा एमालेको त्रसित मानसिकता फागुन 21 को चुनाव र नेकपा एमाले शीर्ष नेताहरूको टिप्पणीलाई रोचक मोडमा पुर्याएको देखिन्छ। नेकपा एमाले विचार दृष्टिकोणका आधारमा वामपन्थी दल हो। वामपन्थी दलले स्वाभाविक वामपन्थीसँग नै गर्ने प्रचलन हुन्छ, तर नेपालको हकमा भने यस्तो देखिन्न। विगतमा प्रचण्डले वामपन्थी नामको दलको नेतृत्व गरे पनि नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरेका छन्। यस्तो स्थितिमा पनि आफूलाई बलियो शक्ति दावी गर्ने नेकपा एमाले काङ्ग्रेससँगको सहकार्य गर्नेमा धेरैलाई विश्वास नलाग्ने स्थिति थियो, तर जेनजी आन्दोलनपछि फेरिएको राजनीतिमा भने एमाले त्रासमा देखिन्छ। नेपाली काङ्ग्रेस एमालेसँगको सहकार्यलाई छिटो अनुमोदन गर्नुपर्नेमा देखिन्छ। एमाले उपाध्यक्षले मुखै खोलेर यस्तो जिकिर गरेपछि केहीलाई शङ्का पनि लागेको देखिन्छ। तर नेकपा एमाले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेसका नेता मिन विश्वकर्मालाई निमन्त्रणा दिनु तर वामपन्थी दलका नेताहरूलाई वास्ता नगर्नुले यसैको प्रष्ट सङ्केत पनि देखाएको छ। नेकपा एमालेको मञ्चमा पुगेका काङ्ग्रेसका नेता मिन विश्वकर्मा र एमाले अध्यक्ष ओलीको आक्रोश, आरोप र तनाव भए भने एकै शैलीप्रति लक्षित देखिएको थियो। उसो त दर्शक महानुभावहरू, दुई ठुला शक्ति जस्तै अर्को ठुलो शक्ति नेपाली कम्युनिस्ट पार्टी पनि अतालिएको देखिएको छ र आक्रोश कुण्ठा उस्तै उस्तै देखिएको छ। नेताहरूले दिने अभिव्यक्तिको सार एकै शक्ति केन्द्रित भए पनि उनीहरूको मिलाप अङ्कगणितको निर्भरमा हुने देखिन्छ। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य नयाँ सिराबाट सुरु भई कता पुग्ला भन्ने प्रश्न उठेको छ। आफू दुई दल मात्रै प्रतिस्पर्धा प्रति ठान्ने नेताहरूले कसरी चुनावी तालमेल गर्लान्? अझ रुखो बाइकमा मत नै हाल्ने स्थिति नहुने दावी गर्ने काङ्ग्रेस नेताहरू के गर्लान्? तमाम प्रश्नको जगमा नेपालको राजनीतिक उभिएको छ। तर यसका अन्य पाटा पक्षहरू जबरजस्त आउन थाले पनि यसको समीक्षा भने दर्शक महानुभावहरू निर्वाचनबाटै हुने देखिएको।